आजको भिडियोमा तपाई चाहिँ हिमालय रि इन्सुरेन्स कम्पनीको सेयर होल्डर हुनुहुन्छ अर्थात् तपाईले चाहिँ यो हिमालय रि इन्सुरेन्समा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईहरुको लागि यो भिडियो एकदमै बेनिफिट हुन सक्छ। आजको भिडियोमा मैले चाहिँ लास्ट क्वार्टरको रिपोर्ट पनि आइसकेको छ। हामीले यो कम्पनीको अर्थात् एचआरएल हिमालय रि इन्सुरेन्स कम्पनीको चाहिँ लास्ट क्वार्टरको रिपोर्टलाई एनालाइसिस गर्नेछौँ हैन। हरेक इन्डिकेटरहरू के कसरी बढे, कुन इन्डिकेटर कसरी घटे र यसको टेक्निकल एनालाइसिस हैन। तपाईले चाहिँ यो कम्पनीमा लगानी गर्दाखेरि कतिको बेनिफिट हुन सक्छ र यसको चाहिँ राइट सेयर जुन 80% राइट सेयर थियो, यो राइट सेयरको प्रक्रिया कहाँ पुग्यो, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस् र च्यानललाई तपाईले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, किनकि आगामी दिनमा यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहुन सक्छ। अब यो कम्पनीको लास्ट क्वार्टर रिपोर्ट त आइसकेको छ हैन। लास्ट क्वार्टर रिपोर्ट हेर्दाखेरि यो सेयर क्यापिटल भन्छ हैन। अब सेयर क्यापिटल भनेको गत वर्ष यसको 10 अर्ब 40 करोड मात्रै थियो हैन, 81को असाढमा चाहिँ लास्ट क्वार्टरमा हैन। अहिले चाहिँ गत वर्षको लास्ट क्वार्टर भन्दा अहिलेको लास्ट क्वार्टरमा चाहिँ 4.50% सेयर क्यापिटलमा वृद्धि भएको छ। अहिले चाहिँ 10 अर्ब 86 करोड 80 लाख चाहिँ यसको सेयर क्यापिटल बढ्यो हैन, जो कि 46 करोड 80 लाख चाहिँ यसले बोनस दियो। जुन बेलामा यो कम्पनीले चाहिँ 80-81को मुनाफाबाट यो वर्ष चाहिँ 4.5% बोनस सेयर र यसैको कर परियोजनालाई भनेर 0.24% यो बोनस दिएको थियो नि। यो बोनस दिइसके पछाडि यो चाहिँ सेयर क्यापिटलमा थपियो है, 46 करोड 80 लाख रुपियाँ चाहिँ यसमा थपिएर अब यो चाहिँ कति भने 40 भने 86 करोड 80 लाख चाहिँ यसको 10 अर्ब 86 करोड 80 लाख चाहिँ यसको चुक्ता पुँजी पुग्यो है। सेयर क्यापिटल पनि यसरी बढेको हो यसको हैन, बोनस मार्फत बढेको हो। अब त्यसै गरेर यसको सेयर प्रिमियम हेरौँ। सेयर प्रिमियम हेर्ने हो भने 3 अर्ब 12 करोड 27 लाख 6 हजार रुपियाँ चाहिँ यसको सेयर क्यापिटल छ। यो चाहिँ गत वर्षको लास्ट क्वार्टर भन्दा अहिलेको लास्ट क्वार्टरमा कुनै परिवर्तन छैन, नो चेन्ज हैन, 0%मा छ हैन। अब यो सेयर प्रिमियम चाहिँ यति किन रह्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीले योभन्दा अगाडि चाहिँ प्रिमियम मूल्यमा आइपिओ निकालेको थियो है। यो 100 रुपियाँ अङ्कित मूल्यमा समथिङ कति रुपियाँ यसको चाहिँ प्रिमियम मूल्यमा यसले आइपिओ निष्कासन गर्यो। यो आइपिओ निष्कासन गरिसके पछाडि 3 अर्ब लगभग 12 करोड चाहिँ यसको चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको थियो हैन। त्यही पैसा चाहिँ यसले सेयर प्रिमियममा राखेको छ अहिलेसम्म है, किनकि यसको मुद्दा पनि परेको छ नि त पहिला, अहिलेसम्म फैसला भएको छैन। प्रिमियम मूल्यमा ल्याउन नहुने भनेर यताउता के के गरेर मुद्दा हालेको थियो त्यो बेलामा हैन। त्यो फैसला नभएको भए अहिलेसम्म यो पैसा चाहिँ सेयर प्रिमियममै छ है। यसको राइट सेयर पनि यहाँ पनि अड्केको हुनसक्छ है, किनकि यसको अर्को रिजन पनि केही छैन। मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ हैन, एनआरआइसीलाई एचआरएलमा गाभ्ने रणनीति अनुसार काम भइरहेछ भनेर पनि बनाएको थिएँ योभन्दा अगाडि हैन। अहिलेको इन्टेन्सनहरू हेर्दाखेरि चाहिँ त्यो हो कि भन्ने एउटा एनालाइसिस चाहिँ हो हैन। अब त्यो कतिको सक्सेस हुन्छ या हुँदैन त्यो आफ्नो ठाउँमा रह्यो हैन। अब अर्को कुरो यो मुद्दा परेको आधारमा पनि यो कम्पनीले पैसा त यत्रो छ यहाँ हैन, अब यो सेयर प्रिमियममा यत्रो पैसा राखेको छ, जम्मा हेर्ने हो भने 3 अर्ब 12 करोड हैन 27 लाख रुपियाँ त प्रिमियममा राखेको छ। अब त बढ्ने कुरो भएन, यो प्रिमियम फन्ड त प्रिमियम पैसा उठाउनु कुरो भएन, सकियो हैन। यो पैसा त यत्रो पैसा यहाँ राखेकै छ है अहिलेसम्म। अब त्यसैपछि यो स्पेसल रिजर्भ भन्ने छ है। स्पेसल रिजर्भ भनेको चाहिँ रिजर्भमा यसले कति राखेको छ भने 1 अर्ब 96 करोड 68 लाख 7 हजार रुपियाँ चाहिँ यसले स्पेसल रिजर्भमा राखेको छ है। यो चाहिँ गत वर्षको लास्ट क्वार्टर भन्दा अहिलेको लास्ट क्वार्टरमा चाहिँ 86.7% वृद्धि हो। पहिला चाहिँ 1 अर्ब 5 करोड 70 लाख 26 हजार मात्रै थियो पहिला हैन। अहिले भनेपछि 1 अर्ब 96 करोड 78 लाख 7 हजार चाहिँ यसको 1 अर्ब 96 करोड 68 लाख 7 हजार चाहिँ यसको सेयर स्पेसल रिजर्भमा चाहिँ राखेको छ यो है। अब यो स्पेसल रिजर्भमा राख्नुको कारण के हो भने भविष्यमा चाहिँ क्लेम रिस्क वा अन्य आपतकालीन अवस्थालाई चाहिँ ध्यानमा राखेर हैन राख्ने कोष हो। यो नियमअनुसार यो प्रत्येक वर्ष नाफाको केही प्रतिशत चाहिँ यसमा राख्नै पर्ने हुन्छ है, जबरजस्ती यसमा राख्न लगाइन्छ। अब किनकि बाढी आउँछ, पहिरो आउँछ हैन, अब त्यो क्लेमहरू बढ्न सक्छ, त्यो बेलामा धेरै मान्छे बिमा गरेको हुन्छ, तिनीहरूको पैसा तिर्नुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ स्पेसल रिजर्भमा त राख्नै पर्छ अनि प्रत्येक वर्ष कमाएको केही अंश चाहिँ केही प्रतिशत चाहिँ यसमा राख्नै पर्ने हुन्छ। यो चाहिँ एकदम धेरै बढेको छ हैन, 86%ले वृद्धि गरेको छ स्पेसल रिजर्भ चाहिँ है। अब त्यसपछि क्याटास्ट्रोफी रिजर्भ छ है। क्याटास्ट्रोफी रिजर्भ पनि 84%ले वृद्धि भएको छ, 84 85% भनौँ न, 84.98%को वृद्धि छ हैन। गत वर्षको लास्ट क्वार्टर भन्दा यो लास्ट क्वार्टरमा चाहिँ 19 करोड 80 लाख 42 हजार चाहिँ यसले क्याटास्ट्रोफी रिजर्भमा पनि राखेको छ हैन। अब यो क्याटास्ट्रोफी रिजर्भमा राख्नुको मेन उद्देश्य के हो भने ठुला ठुला प्राकृतिक प्रकोपहरू जस्तो भूकम्प आउँछ हैन, बाढी आउँछ, पहिरो आउँछ, यस्ता यस्ता ठुला ठुला घटनाहरू घट्छन् नि, अब त्यस्तोमा पैसा तिर्नको लागि त्यो क्लेम, त्यो बेलामा त धेरै क्षति हुनसक्छ नि त, त्यो बेलामा क्लेम तिर्नुपर्ने हुन्छ। त्यो क्लेम तिर्नको लागि चाहिँ राखिने पैसा हो यो चाहिँ है, क्याटास्ट्रोफिक रिजर्भ होइन। जोखिम बढ्ने भएकोले चाहिँ अनिवार्य रूपमा बढाइन्छ यसलाई पनि प्रत्येक वर्ष स्पेसल रिजर्भ र क्याटास्ट्रोफिक रिजर्भ चाहिँ राख्नै पर्ने हुन्छ। अब त्यसपछि यसको रिटर्न अर्न भन्छ। रिटर्न अर्न हेर्ने हो भने यसको पनि 59.26% वृद्धि छ गत वर्षभन्दा यो वर्षको लास्ट क्वार्टरमा। अब 82 करोड 76 लाख 54 हजार यो रिटर्न अर्निङमा पनि राखेको छ होइन। अब यो राख्नु मेन उद्देश्य के हो भने यसमा लाभांश क्षमता हुँदा हुँदै पनि यसले चाहिँ कम पैसा लाभ लगानीकर्ताहरूलाई बाँडेर होइन, लाभांश बाँडिसकेपछि पनि बाँकी रहेको नाफालाई चाहिँ कम्पनीमा राखिएको हुन्छ, किनकि भविष्यमा अन्य कुनै ठाउँमा चाहिँ तत्काल लगानी गर्नु पर्यो भने त्यस्तो बेलामा लगानी गर्न सकियोस् भनेर यो रिटर्न अर्निङमा पनि राखेको छ होइन यो कम्पनीले। अब 82 करोड 76 लाख 54 हजार रुपियाँ चाहिँ यहाँ पनि राखेको छ। पहिला चाहिँ 51 करोड 96 लाख 78 हजार मात्रै थियो। यो चाहिँ रिजर्भमा राखिने पैसा हो यो रिटर्न अर्निङ पनि है। अब त्यसपछि अदर इक्विटी यसको हेर्नु, अदर इक्विटी चाहिँ माइनसमा छ है। गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको लास्ट क्वार्टरमा चाहिँ 18 करोड 48 लाख 9 हजार रुपियाँ चाहिँ अदर इक्विटी चाहिँ माइनसमा छ। गत वर्षको लास्ट क्वार्टरमा अहिलेको लास्ट क्वार्टरमा चाहिँ 236.74%को गिरावट हो, यो चाहिँ ठुलो गिरावट हो। अब यो गिरावट हुनुले के अर्थ जनाउँछ भने लस एडजस्टमेन्ट, अनरियलाइज लस हो, रिभ्यालुएसन इफेक्ट अर्थात् इक्विटीहरू लस छ होइन। यो चाहिँ नकारात्मक हुनु भनेको कम्पनीको कमजोरी हो यो होइन। हरेक इक्विटीहरू चाहिँ घटिरहेछ, सम्पत्ति घटिरहेछ कम्पनीको भन्ने कुरो हो। अनि यो घट्नु चाहिँ राम्रो चाहिँ होइन है, कम्पनीको एकदमै कमजोरी छ अनि इक्विटीहरू घटाइरहेछ, सम्पत्ति घटिरहेछ यसको भन्ने हो। अब त्यसपछि नेट अर्न प्रिमियम भन्छ। नेट अर्न प्रिमियम पनि 17%ले वृद्धि गरेको छ गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको लास्ट क्वार्टरमा चाहिँ 6 अर्ब 37 करोड 87 लाख 46 हजार रुपियाँ चाहिँ यो चाहिँ नेट अर्न प्रिमियममा छ। यो चाहिँ 17.45% वृद्धि हो। पहिला चाहिँ यसको कति थियो भनेपछि 5 अर्ब 43 करोड 11 लाख 79 हजार मात्रै थियो भने अहिले चाहिँ 6 अर्ब भने 1 अर्बले झन् झन्डै बढेको छ यसमा होइन। यो भनेको चाहिँ नेट अर्न प्रिमियम भनेको ग्राहकबाट प्राप्त बिमा जुन चाहिँ रिइन्सुरेन्सको एडजस्टमेन्ट पछि बाँकी वास्तविक आय भन्छ यसलाई चाहिँ। बजार विस्तार बढी भएको अर्थात् पोलिसीहरू धेरै बेचिएको, धेरै मान्छेहरू बिमा गर्ने मान्छेहरू थपिएको भन्ने कुरो बुझौँ हामी यसलाई चाहिँ है। यो भने यो प्रत्येक कम्पनी इन्सुरेन्स कम्पनीहरूको चाहिँ मुख्य आयको स्रोत भने यही हो है, नेट अर्न प्रिमियम। यो बढ्नु एकदम राम्रो हो, तर धेरै बढेको छ भने थोरै मात्र बढेको छ होइन। पहिलाभन्दा त 17%ले वृद्धि भयो, तर यति मात्र पुग्दैन होइन। कम्पनीको मेन इन्कमको सोर्सै यही हो है। बिमा पोलिसी बेचेर त यो कम्पनीले पैसा कमाउने हो नि त होइन। बिमा पोलिसी त्यो धेरै बेचिएको छैन। टोटल इन्कम, यसको टोटल इन्कम हेर्नु भने 7 अर्ब 73 करोड 4 लाख 54 हजार चाहिँ यसको टोटल इन्कम छ। यो चाहिँ गत वर्षको लास्ट क्वार्टरमा अहिलेको लास्ट क्वार्टरमा चाहिँ 17% वृद्धि हो। पहिला चाहिँ जम्मा 6 अर्ब 60 करोड 36 लाख 84 हजार थियो भने अहिले चाहिँ 7 अर्ब भने झन् झन् 1 अर्ब चाहिँ प्लस भएको छ यो होइन। अब यो बढ्न कसरी बढ्यो भने नेट अर्न प्रिमियम यो पोलिसीहरू बेचिएर पनि बढ्यो यो टोटल इन्कम होइन। अब त्यसै गरेर अन्य आएका यहाँ स्रोतहरू जस्तो अन्य इन्भेस्टमेन्ट अन्य ठाउँमा लगानी पनि गरेको होला यसले होइन, काहीँ एफडीमा लगाएको होला, कुनै इक्विटीमा लगाएको होला होइन। त्यो इक्विटीमा लगाउँदाखेरि त्यहाँबाट पनि बढेर चाहिँ यो टोटल इन्कम चाहिँ यसरी बढेको हो। यो मेन भनेको नेट अर्न प्रिमियम बढेर चाहिँ यो टोटल इन्कम पनि बढेको हो है। अब टोटल क्लेम इन्क्रुड पनि बढेको छ, 30%ले बढेको छ गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको लास्ट क्वार्टरमा। अब 3 अर्ब 67 करोड 28 लाख 25 हजार चाहिँ टोटल क्लेम इन्क्रुड पनि बढेको छ। यसले चाहिँ खासमा बिमा जो क्लेमहरू बढेको हुन्छ, क्लेम भनेको पैसा तिरेको हो यसले चाहिँ होइन। अब यसले चाहिँ ग्राहकहरूलाई पैसा तिर्यो भनौँ, जसले जसले क्लेम गरेको थियो उनीहरूलाई त पैसा तिर्यो होइन। बिमा दाबी भन्छ नि, खासमा बिमा दाबी हो। क्लेम रेसियो बढ्नु भन्नु खोजेको खासमा धेरै ठाउँबाट चाहिँ अब त्यस्तै किसिमको दुर्घटनाहरू कतै केही भयो होला होइन, कसो केही पुग्यो होला, त्यही भएर चाहिँ धेरै चाहिँ बिमा पोलिसीहरू चाहिँ क्लेम बढेको छ यहाँ होइन। अब यो क्लेम रेसियो बढ्नु भनेको रिस्क एक्सपोजर बढ्नु पनि हो होइन। अब यो तीव्र बढ्नु भनेको यो राम्रो चाहिँ होइन होइन। अब त्यस्तै किसिमको बढेपछि त के गर्नु होइन, तर यो चाहिँ धेरै बढ्नु चाहिँ राम्रो होइन। यो 30%ले बढेको छ होइन। अब क्लेम धेरै बढेको छ है। अब त्यसै गरेर टोटल एक्सपेन्सेस हेर्ने हो भने टोटल एक्सपेन्सेस पनि 5 अर्ब 77 करोड 40 लाख 1 हजार चाहिँ यो टोटल एक्सपेन्सेस पनि छ होइन। गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको लास्ट क्वार्टर 19.12% वृद्धि हो यो पनि होइन। टोटल एक्सपेन्सेस पहिलेको भन्दा पहिला चाहिँ 4 अर्ब थियो भने अहिले चाहिँ 5 अर्ब, झन्डै झन्डै 1 अर्ब बढी नै बढेको छ। अब यो बढ्नु भनेको यो त क्लेम कस्टहरू बढ्यो होइन। अब यो एडमिनिस्ट्रेटिभ खर्चहरू भयो होइन, अन्य खर्चहरू बढ्नु भन्ने कुरो हो। यो चाहिँ यस्ता खर्चहरू धेरै बढिरहेका छन्, क्लेम कस्टहरू बढे होइन, एडमिनिस्ट्रेटिभ खर्चहरू पनि बढे र अन्य खर्चहरू पनि बढिरहेका छन् भन्ने कुरो बुझ्यौँ हामी यहाँबाट चाहिँ। अब त्यसै गरेर यसको नेट प्रोफिट पनि हेरौँ है। Net profit for the year भन्छ, सबै अब घटाइसके पछाडि 1 अर्ब 39 करोड 3 लाख 9 हजार रुपियाँ चाहिँ यसको अहिलेको चाहिँ नेट प्रोफिट रहेछ, सबै खर्चहरू घटाएर हो। यो चाहिँ गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको लास्ट क्वार्टरमा 5.84% वृद्धि हो यो चाहिँ होइन। पहिला 1 अर्ब 31 करोड 35 लाख 40 हजार मात्रै थियो भने अहिले चाहिँ 1 अर्ब 39 करोड 3 लाख 9 हजार चाहिँ बढेको छ। अब यो कस्तो हो भने सबै खर्चहरू घटायो, यहाँ जम्मै खर्चहरू छन् नि माथि, यो क्लेम भयो, यो होइन टोटल एक्सपेन्सेस भयो, यी सबै खर्चहरू कटाएर बाँकी रहेको नाफा भन्नु खोजेको है, यो चोखो नाफा हो। यो इन्कम बढे पनि क्लेम कस्टहरू धेरै बढ्यो यहाँ छ होइन, क्लेम कस्टहरू पनि बढे, यी कुराहरू धेरै बढ्दाखेरि प्रोफिट मार्जिन चाहिँ दबिएको छ होइन भन्ने कुरो हो, यहाँबाट हामी यसरी बुझ्न सक्छौँ होइन। अब त्यसै गरेर यसको इपिएसहरू हेर्नुपर्ने हो भने इपिएस चाहिँ गत वर्षको लास्ट क्वार्टरमा अहिलेको लास्ट क्वार्टरमा सामान्य वृद्धि हो, जम्मा 0.16% वृद्धि मात्रै छ। अब 12 रुपियाँ 63 पैसा थियो भने अहिले चाहिँ 12 रुपियाँ 79 पैसा मात्रै रह्यो होइन, सामान्य वृद्धि हो। अनि यो चाहिँ स्थिरै छ भनेर बुझौँ, यो सामान्य बढाएर के बढ्यो भन्नु नि स्थिर छ, यो इपिएसहरू बढिरहेको छैन। अब त्यसपछि पी रेसियो हेर्नुपर्ने हो, पी रेसियो चाहिँ 71.97 गुणा चाहिँ पी रेसियो बढेको छ होइन। अब यो बजार मूल्य छ, बजार मूल्यलाई हामीले यो इपिएसलाई भाग गरिदिने हो भने अब पी रेसियो आउँछ। पी रेसियो हेर्दाखेरि यो कम्पनीको चाहिँ ओभर भ्यालुड छ, अर्थात् महँगो छ भन्ने सङ्केत गर्दछ यो पी रेसियोले हेर्ने हो भने होइन। अब यसको नेटवर्थ पर सेयर हेर्ने हो भने यसको चाहिँ वास्तविक सम्पत्ति हो यो नेटवर्थ सेयर भनेको होइन, इक्विटी हो होइन। भोलि कम्पनी टाट पल्ट्यो डुब्यो भने हामीले पाउने भने पनि यसै पैसाको आधारमा पाउने हो। पहिला 154 रुपियाँ 26 पैसा मात्रै थियो भने अहिले 155 रुपियाँ 9 पैसा चाहिँ छ होइन, जम्मा 1 रुपियाँ मात्रै बढेको छ, धेरै पनि बढेको होइन है। अब कम्पनीको कुल इक्विटीलाई चाहिँ हामीले सेयर सङ्ख्याले चाहिँ भाग गरिदिने हो भने जुन रिजर्भ यो जो कम्पनीको कुल इक्विटी छ त्यो इक्विटीलाई हामीले चाहिँ सेयर सङ्ख्याले भाग गर्ने हो भने रियल भ्यालु देखिन्छ भनौँ यसको है। अब यति कुराहरू सबै कुराहरू हेरिराख्दाखेरि तपाईँले केही कुराहरू बुझ्नुभयो पनि होला होइन। अब यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने डिभिडेन्ड क्यापेसिटी चाहिँ अब नेट प्रोफिट चाहिँ अब 1 अर्ब 39 करोड छ यसको होइन। त्यसै गरेर सेयर सङ्ख्या चाहिँ 10 अर्ब 86 करोड, यो पनि बढेकै छ। अब इपिएस हेर्ने हो भने जम्मा 12 रुपियाँ 79 पैसा मात्रै छ होइन। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने यसको डिभिडेन्ड चाहिँ अब यसको यहाँ छ नि अर्निङ पर सेयर, यो बेसिक इपिएस 12 रुपियाँ 82 पैसा र अब चाहिँ यो बाँड्न सक्ने डिभिडेन्ड भनेको यसको पनि 12.82% चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी छ होइन। यसले यदि लगानीकर्तालाई डिभिडेन्ड बाँड्ने हो भने यही हो डिभिडेन्ड क्यापेसिटी यसको होइन। अब यो कम्पनीबाट हामीले धेरै नभए पनि त्यही पुरानै रेसियोमा होइन, धेरै त छैन, यहाँ प्रिमियम रकम पनि यसले राखेकै छ हो। यो अब यो प्रिमियम रकम यो मुद्दा छिनोफानो नहुन्जेलसम्म यो पैसा पनि यो यत्तिकै रहने हो होइन, यहाँबाट दिन यसले मिल्नेवाला छैन। हामीले धेरैमा धेरै यो कम्पनीबाट आश गर्न सकिने भने 8-10% सम्म एकदम दिन सक्छ कि भन्ने हाम्रो अनुमान हो होइन। यसै अनुमानको आधारमा त लगानी नगर्नु होला होइन, तपाईँले चाहिँ किनबेच चाहिँ नगर्नु होला। यो मेरो फुल्ली डिस्क्लेमर पनि हो होइन, मैले फर्स्टमा पनि डिस्क्लेमर लगाइदिएको छु होइन। यो तपाईँहरूलाई खालि एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो मात्रै हो होइन। मैले यो रिपोर्टहरू एनालाइसिस गरेँ, तपाईँले के कति बुझ्नुभयो, कस्तो लाग्यो रिपोर्ट एनालाइसिस होइन। मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला होइन। यस्तै किसिमको भिडियो हेर्न चाहने कोही साथीहरू छन् भने साथीहरूमा चाहिँ सेयर गरेर अवश्य पुऱ्याइदिनु होला। अनि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। र तपाईँले अरू कम्पनीहरू पनि रिपोर्ट एनालाइसिस यस्तै किसिमको सहज तरिकाले रिपोर्ट एनालाइसिसको भिडियो तपाईँ चाहनुहुन्छ भने कमेन्टमा गएर I want भनेर कुनै कम्पनीको राखिदिनु होला होइन। जुन कम्पनी तपाईँ चाहनुहुन्छ त्यो कम्पनीको नाम त्यहाँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। त्यसपछि तपाईँहरूलाई चाहिँ म यसै गरेर सहज तरिकाले रिपोर्ट एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।